हेलो एन्ड गुड मर्निङ सबैलाई, के छ हल्ली चल्ली, सबैजनालाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। सो टुडे अनुहार चाहिँ म अलिकति डिफ्रेन्ट तरिकाले भ्लग गर्ने होइन भन्ने सोचिरहेको छु। के हो त डिफ्रेन्ट तरिकाले भ्लग गर्ने भनेको चाहिँ I will show my random shit होइन, चलिरहेको हुन्छ नि मेरो डेली लाइफमा, त्यो टाइपको भ्लगहरू गर्नेवाला छु। म चाहिँ भर्खर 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 उठेँ होइन उठेँ। अहिले चाहिँ 8 बजेर 8 मिनट गयो, लगभग 8 बज्न लागेको थियो। हिजो म लगभग 11:30 बजी सुतेको थिएँ अनि 8 बजेपछि चाहिँ म लगभग उठिसकेको हुन्छु। अनि म कसरी उठ्छु भन्दाखेरि चाहिँ आज चाहिँ अलिकति घाम लागेको छैन, यो पर्दा हुन्छ नि, यो पर्दामा घामको रेजहरू मजाले आइरहेको हुन्छ नि, त्यहाँ हेर्छु ए कति बजेछ भनेर त्यो टाइपले उठिरहेको हुन्छ होइन। सो अब एकछिन खासमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेरो यहाँ पानी तताउनु पऱ्यो। Then after देखियो, कहाँ देखियो, कहाँ देखियो, कहाँ देखियो, कहाँ देखियो, यहाँ रहेछ। कसो गिम्बल त कहाँ उडिरहेछ त, यो गिम्बल अलिक गाह्रो छ, यहाँ छ होइन। पानी तताउनु पऱ्यो। त्यसपछि पानी खाएपछि आफ्टर यहाँ मेरो हिजो म ककनी गएको थिएँ, ककनीबाट लिएर आएको प्योर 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 भैँसीको दुध छ होइन। यो दुधलाई खानु पऱ्यो, तर जमेको त छैन नि, जम्दैन है हिजोको आज त। सो त्यस्तो छ कुरो। अब मेरो ओछ्यान मिलाउनु छ फर्स्ट अफ अल त। ओछ्यान मिलाएपछि अनि त्यसपछि मेरो डेली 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 चल्छ होइन। सो यो फेरि यस्तो झ्याउ छ नि है, यो मिलाउनुको लागि। सो अलिकति साउन्ड क्वालिटीको लागि चाहिँ म माइक पनि युज गर्छु है त। हाम्रो डिजेआईले माइक पनि दिएको छ नि त कम्बो प्याकमा, क्रिएटर कम्बोमा। दामी नै छ तर छन चाहिँ बबालै छ, दामी होइन बबालै छ। अब चाहिँ दामी आउँछ। म जहाँ गएर बोले पनि होइन, जे गरे पनि मैले फेस ट्र्याक पनि राखेको छु होइन। उतातिर गए पनि मेरो फेस ट्र्याक गरेर हुन्छ क्या, टक्क लगाएर। कहाँसम्म गर्छ, यहाँसम्म गर्छ, बबालै गर्छ ल, बबालै गर्दो रहेछ नि। अब त्यता त ए ल मासतिर गइदिरहेको रहेछ फेस ट्र्याक गर्न त। सब्जेक्ट लस्ट रे क्या भोसडी त। यता छु हो दोस्त, त्यस्ता यता यता, म यता छु। अब देख्यो ल, फेरि फेस ट्र्याक इनेबल गर्नुपर्छ है। कहाँबाट कहाँ पुऱ्याइदिँदो रहेछ। अनि यस्तो छ कुरो है। अनि अब लगभग मेरो दिनचर्या यसरी नै चल्छ। बिहान उठ्यो, त्यसपछि यसो ल्यापटपमा बस्यो होइन, अनि खानासाना बनाउनुपर्छ। म आज यसो खाना बनाएको नि म टक्क लगाएर देखाउनेवाला छु तपाईँहरूलाई, स्टे ट्युन फर that. अनि मिठो बनाउँछु नि फेरि म त, दामी कुक हो नि त, दामी भान्से हो नि त म। जाँगर चाहिँ चल्नुपर्छ है फेरि, जाँगर चलेन भने चाहिँ बिजोग हुन्छ। बरु म चाउचाउ उमालेर अन्डा हालेर खाइदिन्छु होइन, त्यस्तो गरिदिन्छु। आजकल चाहिँ म चाउचाउ चाहिँ खानु हुँदैन खासमा भन्ने थाहा छ धेरै होइन, तर म आजकल चाउचाउ अलिक बढी खाने भएको छु। अनि एक्लै बसेपछिको समस्या पनि त्यही हो जस्तो लाग्छ। ए एकजनालाई कति बनाउनु भनेको हुन्छ नि त होइन, त्यो भएर कुरो त्यस्तो पनि छ छन चाहिँ। अब अनि कहिलेकाहीँ चाहिँ जाँगर चल्छ, दाल भात तरकारी नै बनाइन्छ, अचारसम्म चाहिँ गइँदैन अलिकति। अचार त किनकि हालेको अचारहरू पनि प्रशस्तै हुन्छन् होइन। यो के हो, कोरियन सिरक रे होइन, यस्तो बिजोग रहेछ, फोक्कटमा लिगिहालेँ मैले यो कोरियन सिरक भनेर। हामीलाई चाहिँ त्यो हाम्रै सिरक हुन्छ नि त्यही नै ठिक हुने क्या, हेभी हुने अनि थिच्दा पनि मजा आउने। यसले चाहिँ थिच्दै नथिच्ने अनि कहाँबाट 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 हावा छिरेको जस्तो लाग्ने क्या। अनि मिलाउन पनि त्यस्तै झन्झट छ। अब यसलाई यस्तो गरेर यस्तो गरेर यसरी मिलाउनु पऱ्यो है। देख्न चाहिँ देखिरहनु भएको चाहिँ भएको छैन होइन, तर साउन्ड चाहिँ बबालै आइरह होला। अनि मेरो ग्लोबलमा खाता पनि खोल्नु छ, ए मेरो होइन अरूको, मेरो त खोलिसकेको। डलर कार्ड बनाउनु थियो होइन। ग्लोबलको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि डलर कार्ड बनाइसकेपछि अनि लोड गरेपछि पैसा तिर्नु पर्दैन। यो कुरा कतिलाई थाहा छ थाहा छैन होइन, थाहा छैन भने चाहिँ यो इन्फर्मेसन भयो तपाईँहरूलाई। अरूले चाहिँ प्रत्येकचोटि उ गर्दाखेरि चार्जहरू तिराइराखेको हुन्छ होइन। सो ग्लोबलले चाहिँ तिराउँदैन, किनकि अरूको चाहिँ 250 प्रत्येक डलर लोड गरेपछि 250, अनि त्यसपछि कोहीले चाहिँ 500 तिराएर हुन्छ। ग्लोबलले चाहिँ एकचोटिको मात्रै छ कि 600 रुपियाँ उ गरेपछि आफै लोड गर्ने आफै उ गर्ने होइन, मस्तले 1-2 हजार जति जति हुन्छ त्यो कुरा चाहिँ। अनि मेरो चाहिँ लगभग सकिसक्यो क्या, त्यो भएर अलिकति उ भएको छ। सो यस्तै छ स्थिति। अनि मेरो के छ यहाँ, यो चाहिँ मेरो नर्मल खालको स्टुडियो त के भन्ने होइन भयो नि। यो अस्ति मैले लिएको प्यानल लाइट भइहाल्यो, लगभग कति 3000 पऱ्यो होला यो प्यानल लाइट। टिकटक लाइट दुईवटा थियो मसँग छन चाहिँ, अरू भनेको त्यस्तै त्यस्तै हो। यो मेमो गार्डनबाट मलाई हाउस अफ फेसन नेपालमा हुँदाखेरि त्यो फिनालेमा हो कि केमा गिफ्ट दिएको यो खासमा। अनि अरू के छ, 2003 वर्ष भइसक्यो है, 22 3 25। आमा, look at this, House of Fashion Nepal presents Unvogue 8 winner 2022 this time for all होइन। Look at this, काठ दामी छ नि त। सो यो छ, अरू भनेको त्यही हो, ल्यापटप भइहाल्यो। एन्ड यो चाहिँ मेरो प्रोटेक्सनको लागि, this is from चस्माघर। चस्माघरले मलाई बनाएर यो दिएको खासमा चाहिँ दामी छ नि है। यसमा चाहिँ के ग्लास भनेको, के ग्लास हालेको छ कि हो, यसले चाहिँ त्यो युभी डाइरेक्ट आउने हुन्छ नि, यहाँबाट आउने रेजहरूलाई चाहिँ ऊ गर्छ अरे कि, प्रोटेक्ट गर्छ अरे भन्ने भन्थ्यो दोस्तले। सो यस्तो छ। अब तातो पानी खाऊँ, तातो पानी खाएपछि अनि त्यसपछि दुध तताऊँ, दुध तताएर दुध खाऊँ। मेरो चाहिँ खासै बिहान बिहान चिया खाने ऊ खाने बानी छैन झन् चाहिँ। अब यो चाहिँ लिएर आएको भएर खानुपर्छ भन्ने हिसाबले खाइदिउँ न त भनेर। अनि के छ त, मैले हिजो के लिएर आएको छु भन्दाखेरि गाउँबाट लुक एट this, हरियो धनियाँ दामी छ है। अनि यो त मैले यहाँ फलाएको जस्तै भएछ क्या हुन नि, दामी छ। अनि अरू त के छ, साग पनि थियो, सागहरू चाहिँ मैले राखिनँ खासमा। अनि काउली छ, त्यसपछि मुला छ, इस्कुस चाहिँ मेरो सुकिसकेछ, यो अब कहिले खानु यो होइन, यस्तो छ। सो अब पानी खाऊँ। सो हट वाटर हल्का यसो खाइदिउँ, अनि त्यसपछि दुध खानुपर्छ। खासै म बिहान बिहान चाहिँ केही पनि प्रिफर गर्दिनँ, किनकि त्यो खाली खाली नै ठिक लाग्छ। अनि एकैचोटि खाना खाइन्छ खाना चाहिँ। यो चाहिँ मेरो किचन हो, खाली छ किचनमा, मेरो केही पनि छैन। अनि एकजनाको लागि खासै आवश्यकता पनि छैन छन चाहिँ होइन। पाहुनाहरू यताउता आउने भए छुट्टै कुरो, त्यो पनि छैन होइन। एकजना जहाँ जेसो गरेर यहाँ बनाएर उता गएर पलेटी कसेर खाए पनि भयो, जे गर्दा पनि भयो। अब म चाहिँ आज के बनाउँछु, काउली फ्राई गर्छु। दाल त बनाउँदिनँ, एकजनालाई के दाल बनाइरहनु, दाल तरकारी भात बनाएर के खाइरहनु। अहिले काउली बनाइरहेको छु। अहिले पछि म मेरो कुकिङ स्किल्स देखाउँछु हजुरलाई। स्टे ट्युन फर that. अनि यस्तो छ। सो अब यो टाइपको भ्लगबाट चाहिँ अलिकति जानु पर्यो भन्ने विचार गरिरहेको छु कि मैले। के छ, कस्तो छ, यस्तो गर्दा कस्तो होला, ठिकै होला नि है। सो दामी देख्छ है, हरियो फ्रेम चाहिँ दामी छ, यो फ्रेम दामी छ है। यसमा लगभग 4-5 वटा कलर छ क्या अरे। व्हाइट छ, ट्रान्सप्यारेन्ट छ, अनि ब्ल्याक छ, अनि त्यसपछि यो ग्रिन भइहाल्यो। अब के गरिदिउँ भन्दाखेरि ल्यापटप खोलिदिउँ है, किनकि अब मेरो आजकल दिनचर्या त्यही हो, बिहान उठेदेखि बेलुका नसुतेसम्ममा यहाँ बस्ने उ गर्ने होइन। निक्लिन परिहाल्यो भने निक्लिने हो, अदरवाइज म खासै निक्लिँदा पनि निक्लिँदिनँ। त्यस्तो छ मेरो स्थिति लगभग। कुरो यस्तो छ है। अनि कस्तो लागिरहेछ त? मजा लागिरहेछ। अनि मेरो भ्लगिङहरूमा चाहिँ के भयो, के भयो, के भयो, कसरी के भयो भन्दाखेरि अब कति हुन्छ नि त, खासै मैले त्यस्तो कमेन्टहरू त पाउँदिनँ, एक दुईजनाबाट सल्लाह पाउँछु। कमेन्ट भन्दा पनि एउटा सल्लाह सुझाव पाउँछु कोही कोहीबाट चाहिँ। अनि उनीहरूले भनेअनुसार चाहिँ भ्लग भनेपछि अलिकति अनुहार सनुहार देखाएर यताउता पनि गर्नुपर्छ भने जस्तो कुरो सुनिन्छ। अनि मेरो चाहिँ हुन्छ नि त, म कहाँ जानु लागेको, म बाइकबाटै इन्ट्रो सुरु हुन्छ, बाइकबाटै सकिन्छ कि मेरो, त्यस्तो भइरहेको हुन्छ नि। अनि त्यो भएर अलिक बोरिङ पनि हुन्छ। अब त्यो हेर्न मजा लाग्नेलाई गुदीभित्र के छ भनेर अब फर्स्टदेखि अन्तिमसम्म हेर्नेलाई अलिकति होला, तर त्यो कुराहरू पनि सबैलाई थाहा भइसकेको हुन्छ। अलिकति के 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 बोलिरहेको हुन्छ म बोल्न चाहिँ होइन। तर राम्रो राम्रो भ्लग पनि छ है, छन् चाहिँ नभएको चाहिँ होइन। मलाई पर्सनली मनपर्ने मेरो आफ्नै भ्लगमा चाहिँ मनाङ गएको भ्लगहरू छ, सिनहरू यस्तो बवाल छ है, दामी नै छ कि त्यो भ्लगहरू भयो, सही छ। अनि त्यसपछि छ राम्रो राम्रो ठाउँ एक्सप्लोर भनेकै एक्सप्लोर गरेको पनि छु झन् चाहिँ। ए मेरो ब्लुटुथ कसरी कनेक्ट भयो भनेर सोचिरहेको क्या म चाहिँ फेरि।
Bluetooth mode.
बाहिर उ भइरहेको रहेछ अनि त्यो भएर अनि सो डिजेआईको सही छ कि अब तपाईँलाई रेकर्ड गर्न रेकर्ड पुग्यो नि होइन, यहीँबाट अफ गरिदिने मैले चाहिँ कि यो राम्रो राम्रो पक्ष यो चाहिँ छ कि। अनि समसामयिक विषयमा केही कुराहरू गरौँ न होइन, के छ र यत्तिकै। अब दुईजनाको पोडकास्टहरू त कति सुन्नु सुन्नु होइन, सबैले सुनिरहेकै हुन्छ। सोलोवाला मेरो पोडकास्ट पनि सुन्दैन न त। समसामयिक विषयमा कतिलाई अपडेटहरू नहुन सक्छ है। अनि के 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 विधेयकहरू पास हुन लाग्यो थाहा छ सोसियल मिडियाको उसमा। अब त तपाईँ हुन्छ नि त कसैको सोसियल मिडिया ह्यान्डल गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा कमेन्टदेखि लिएर अनि के कुरा लेख्ने के कुरा नलेख्ने भन्ने कुराहरू पनि विचार पुऱ्याएर लेख्नुपर्ने पो भयो त। गाह्रो छ नि अब त। अनि कसैको व्यक्तिगत विवरणहरू होइन आसपास गर्दाखेरि उ गर्दाखेरि दुई चारवटा बुँदाहरू राम्रो छ है, नराम्रो भएको होइन। मैले हिजोदेखि हेरेको थिएँ, दुई चारवटा बुँदामा चाहिँ राम्रो छ, किनकि कसैलाई होइन फोन गरेर फिरौती रकम माग्छ, सोसियल मिडियाबाट म्यासेज गरेर फिरौती रकम माग्छ भने हो त्यस्तालाई कारबाही हुनुपर्छ। तर freedom of choice, freedom of rights हुन्छ नि त, फ्रिडम टु स्पिच भन्ने कुराहरू हुन्छ नि त, त्यो कुराहरू त सरासर खारेज हुने भयो जस्तो लाग्छ मलाई चाहिँ। मान्छेले आफ्नो चोइसले आफ्नो हुन्छ नि व्यक्तिगत अधिकार प्रयोग गरेर हुन्छ नि त, मलाई यो व्यक्ति मन परेन है, यो व्यक्तिको आचरण मन परेन, यो व्यक्तिले गरेको कार्यहरू मन परेन भन्न त पाउनु पर्यो नि, पाउनु परेन। अब त त्यो कुरा नै बन्द हुने भयो कि, यो त राणा शासन जस्तो भयो कि हामीले जे भन्छौँ त्यही गर्नुपर्छ, सरकार पनि त्यही अनुसारले लागू भयो कि। यो कुराहरू गएर फुल डिटेलमा हेर्नु होला होइन, समाचारमा अझ बेटर वेबाट छ। यो कुरा चाहिँ मलाई पनि खासै चित्त बुझेन। कतिपय कुराहरू ठिक छ, राम्रो छ, तर अब संसदबाट पारित हुन्छ कि हुँदैन थाहा छैन। पारित भयो भने चाहिँ वाहियातै छ है। यो पारित भयो भने चाहिँ अब चाहिँ नेपाल पनि के भन्छ यो डिक्ट्याटरसिप भन्छ नि, हो त्यसमा जाँदैछ भनेर बुझ्दा हुन्छ। अनि अर्को अपडेट के छ भन्दाखेरि चाहिँ ट्रम्प, अमेरिकन सरकारले ट्रम्पले त तहल्का मचाइदिरहेछ होइन, विश्वभर त तहल्का मचाइदिरहेछ। अनि अब चाहिँ युएसएडबाट आउने सरसहयोग होइन, दान उपदानहरू के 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 भन्छ नि त होइन, हो त्यो कुराहरू सबैलाई रोकिदिने भएको छ। अनि मैले सुनेअनुसार होइन, सुनेकै हो होइन, मैले न्युजहरूमा देखेको त्यो कुरा अमेरिकाले चाहिँ रोक्यो अरे, तर नेपाल सरकारबाट हुने पनि कुरा हुन्छ नि त। एमसिसी पास भइसकेको छ नि त, अनि एमसिसी चाहिँ एउटा सन्धि नै भएर त्यो अगाडि बढ्छ अरे के, बुझ्नुभयो नि भनेको मैले। उनीहरूले चाहिँ आफ्नो अनुदानहरू होइन, विश्वव्यापी रूपमा दिने अनुदानहरू चाहिँ नेपाललाई पुरै रोक्ने भयो, ठप्पै हुने भयो, अब केही पनि नआउने भयो, युएसएडबाट आउने कुराहरू केही पनि नआउने भयो। तर एमसिसी भनेर ऊ भइसकेको कुरा, त्यो सन्धि भइसकेको कुरा एमसिसी चाहिँ लागु नै हुन्छ अरे, मिलेनियम कर्पोरेसन च्यालेन्ज भन्ने। अब त्यसमा के के छ भित्रको गुदीहरू त होइन, कति भिडियोहरू छ होइन, इनडेप्थले हालेको छ उसले, टङ्क दाहालले हाल्नु भएको छ, त्यो गएर हेर्दाखेरि थाहा हुन्छ। त्यस्तो छ कुरो। अनि समसामयिक विषय भनेको त्यस्तै त्यस्तै हो, अरू अरू धेरै कुराहरू छ। कतिको अपडेट हुनुहुन्छ, अपडेट हुनुपर्छ जस्तो लाग्छ है मलाई। सो यस्तै यस्तै कुरा छ, स्टे ट्युन फर मोर। अनि अब एकछिन म यहाँ काम गर्छु, त्यसपछि खाना बनाउँदाखेरि will meet there है त, हुन्छ।
ल अहिले tata bye bye good night. के छ भन्दाखेरि अब दुध खाइदिउँ है त। दुध म चाहिँ के हेरिरहेको थिएँ भन्दाखेरि what is method acting होइन, it's not what you think it is. Method एक्टिङमा कसको के के भन्ने कुरा होइन, कति कति हुन्छ नि त एक्टिङ क्लासहरू लिएकोलाई थाहा होला, स्ट्यानिस्लाभस्की, अनि त्यसपछि माइजनर टेक्निकहरू भन्ने, अनि सेन्ट एडलर्स हो कि के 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 टेक्निक भन्ने त्यो कुराहरू सही छ। सो यस्तो यस्तै कुराहरू हेर्नुपर्छ, किनकि अब म छिट्टै आफ्नै तरिकाले यसो सानसानो प्रोडक्सन गर्दैछु, आफूलाई निखार्नु पऱ्यो नि त होइन, आफूलाई अब देखाउनु पऱ्यो। त्यही हिसाबले चाहिँ म अब आफै आफै अपर्च्युनिटी क्रिएट गर्दैछु कि अरूको अपर्च्युनिटीमा कुरेर भएन, त्यही भएर। सो मैले हिजो ग्यास बन्द गर्नै बिर्सेछु नि दोस्त। ए अब दुध तात्छ, दुध तातेपछि खाइदिनुपर्छ है त। अनि लगभग यहाँबाट बाहिरको सिन चाहिँ यस्तो देख्छ, यस्तो देख्छ। मेरो बाइक कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ मेरो बाइक? यी यता छ। सो यो एउटा यताको पार्ट भयो, अनि यताबाट छुट्टै देख्छ फेरि। योभन्दा पछाडि चाहिँ फ्याक्ट्री रहेछ कि फेरि यहाँ। यो चाहिँ जिन्सको फ्याक्ट्रीहरू के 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 टाइपको रहेछ यो। तर आजकल घाम लास्टै मधुरो लाग्न थालेको छ क्या, त्यस्तो छ कुरो। लगभग 8 8:30 भयो अहिले। अब एकछिन 9:30 10 बजे बनाउनु थाले पनि ठिक्क हुन्छ कि एकजनालाई त होइन, आधा घन्टामा मस्तले पाकिसक्छ कि। त्यही भएर हतारिनु पर्दैन, खाने बस्ने काम गर्ने होइन। 10 to 5 को जब छैन, त्यही आनन्द छ, तर पैसा जेनेरेट भएको छैन, त्यो पनि अफसोसको कुरा त्यो छ। सो गाह्रो छ, गाह्रो छ नि त, गाह्रो छ नि गाइजहरू है। रेन्टमा बस्नु साह्रै गाह्रो छ नि। महिना महिना त यस्तरी जान्छ नि, त्यो यस्तो उडेर जान्छ कि महिना त है। ल अस्ति भर्खर तिरेको होइन, फेरि तिर्ने बेला आइसक्यो भनेको जस्तो हुन्छ है। मेरो त रेन्ट नि फेरि लास्टै महँगो छ। अब यो एउटा किसिम भयो, एउटा त्यो भयो भनेको यो पर्सनल फ्ल्याट के बोलिरहेको छु, यो चाहिँ फ्ल्याट जस्तो छ कि, यो फ्ल्याट जस्तो छ। यो एउटा मेरो यो एउटा रुम भयो, त्यसपछि यो किचन भयो, अनि यो हल्का प्यासेज भयो, यो सिङ्गल गेट भयो होइन। अनि त्यसपछि अनि सिङ्गल बाथरुम, यो चाहिँ सिङ्गल बाथरुम भयो टक्क लगाएर यस्तो छ। अनि योभन्दा उता उता पनि छ, यो छुट्टै भयो, 3 कोठाको फ्ल्याट भयो त्यो चाहिँ, त्यस्तो छ नि त। अनि त्यो भएर मन्थली 12K तिर्नुपर्छ, 12K, त्यो पनि फेरि उसको मात्रै हो। यो खालको प्यान चाहिँ अलिक गतिलो छैन क्या यो, के भन्छ यो खालको प्यान यो लास्ट लाग्दिन्छ कि। अस्ति त घरमा पनि यस्तै थियो होइन, उता ककनीमा पनि यस्तै थियो, तताउँदा तताउँदै फुट्दैछ प्ल्याट्ट लगाएर क्या, लास्टै तात्ने क्या। अनि यो लगभग तात्यो होला अब त। सो गाइस लोग, अबको मेरो काम चाहिँ के हुँदैछ भन्दाखेरि बढार घुढार गर्नुपर्ने छ होइन, किनकि अस्ति म घर गएको थिएँ नि त, त्यो भएर सफा छैन नि त। सफा छैन भन्दा पनि अलिअलि धुलो भएको रहेछ होइन, त्यो भएर अहिले चाहिँ बढार कुढारको काम भइरहेको छ यहाँ। चाहिँ सरसफाइ भने च्याट्ट जान्छ कि चिटिक्क परेर बस्नुपर्छ होइन।
त्यो भएर सो आज अलिक मस्त पाराले सफा गरिदिउँ भनेर हो। गाह्रो छ गाह्रो केटा हो। सो तर मान्छेहरूले चाहिँ के भन्छ भने केटाहरूको कोठा चाहिँ या मेसी हुन्छ होइन, भद्रगोल हुन्छ, जताततै फोहोर हुन्छ, कपडा उ गरे हुन्छ भन्ने हुन्छ होइन। सबैको त्यस्तो हुँदैन है, मेरो चाहिँ त्यस्तो हुँदैन, अरूको भए पनि। अबलाई सफा भयो। अब हाम्रो हिजो रुममै हुँदा पनि मैले फोहोर फाल्न पाइनँ कि, कारणवश म के गर्दै थिएँ होला, त्यो भएर पनि हामीलाई लागिरहेछ। अबलाई तरकारी कटिङहरू गर्नु परिन्छ। कपाल जाडो महिनामा चाया परेर नि हैरान छ। आजलाई काउलीमा हल्का छिपछिप रस हालेर खानुपर्छ। त्यसको लागि मेरो इन्ग्रिडियन्ट्सहरू के के हुन्छ? ए होइन, आलु हुन्छ, काउली हुन्छ, गोलभेडा हुन्छ, त्यसपछि लसुन हुन्छ, धनियाँ हुन्छ, अदुवा पनि हुन्छ, सबै कुरा हुन्छ है त। सो ये दोस्ती हम नहीं तोडेंगे ओए।
अरे कौन भौंक रहा है ये बदतमीज?
DJI को भर्खर मैले एउटा कुरो पत्ता लगाएँ कि कस्तो त्यो हुन्छ नि फेस ट्र्याक यस्तो इनेबल गर्दै राख्दो रहेछ होइन। मैले जतिसुकै फास्ट हुन्छ नि यसलाई रोटेट गरेँ, ल यो नर्मल छ है, लुक एट this, यो यति फास्ट छ क्या, ब्याकग्राउन्डलाई हेर्नु होइन, तर फेसलाई यस्तोसँग गइरहेको हुन्छ क्या। ओए रिङ्गटै लाग्छ कि क्या हो यार, खतरा रहेछ नि त। अनि त्यो फुटेज हेर्दाखेरि त सही लागिरहेको रहेछ कि। सो अब मेरो पालो छ, के पालो छ भन्दाखेरि खाना बसाल्नु पऱ्यो। खानाको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेरो चामल चाहिँ यहाँ छ, यहाँ मुनि है, यहाँ छ चामल, यहाँ छ है। आयामा म खासै धेरै त खाँदिनँ होइन, तर थोरै थोरै यसो हल्का फुल्का बनाऊँ न त, मलाई खासै रुच्दैन। लगभग यति यति भए इनफ हुन्छ मलाई, इनफ हुन्छ है। सो मेरो के फोहोर आयो क्या यार, कता कता चाहिँ फोहोर बजिरहेछ। हिजो फाल्न नपाएको थिएँ मैले, फाल्न चाहिँ। सो आजको भ्लग चाहिँ अलि लामो भन्नेवाला छ है, केही छैन, म आफै हेरिहाल्छु नि, तपाईँहरूले नहेरे पनि।
गजब बेइज्जती है।
अनि यो मैले युज गरिरहेको चपिङ बोर्ड फेरि हाम्रै नेपालमा उत्पादन भएको है, ए उत्पादन भएको रे, म्यानुफ्याक्चर भएको हो नि फेरि, चितवन वुड क्राफ्ट भन्नेले गरेको रहेछ क्या। लगभग यसको प्राइस कति थियो, 800-900 कति परेको थियो कि। हजुरलाई यो मनपर्छ पर्दैन साग? मलाई चाहिँ मनपर्छ है काउलीको यो साग पनि, फेरि दामी नै मनपर्छ। लगभग नर्मल पातलो पातलो सागहरू त हाल्ने गरेको छु। अब कतिलाई चाहिँ मन नपर्न सक्छ, काउलीको साग पनि खान्छ र भन्न बेर छैन नि फेरि। मेरो फेरि के भन्छ कटिङ स्किल पनि बवाल छ नि फेरि,
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
दामी खतरा काटिदिन्छु नि म फेरि, सेपभन्दा केही कम छैन। यो पनि दामी हुन्छ नि यो, थाहा छ नि तपाईँहरूलाई, यस्तो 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 गरेर होइन, यो पातलो पातलो फालिदिने, अनि यो बिचको भाग काँचै खान पनि दामी मजा आउँछ यो आउनु चाहिँ, पकाएर पनि मजा आउँछ। काँचै त खाइन्छ हामी त काउली काँचै खाएर हिँड्दै थियो। बन्दाहरू चाहिँ, बन्दा पनि खायो यार हामी स्कुल पढ्दाखेरि, हुन्छ नि त बाटोमा जाँदाखेरि कसको बारीमा रोपेको हुन्थ्यो नि, हुन्दिने रे हुने। त्यसपछि काउली पनि खाइदिने, मुला पनि खाइदिने, नखाने भन्ने केही थिएन। इस्कुस पनि, इस्कुस त खाएन हामीले, इस्कुस चाहिँ बोकेर जान्थ्यो घरमा, बाटोमा भेट्टाएको ऊ। अहिले त हाम्रो घरमै हुन्छ, पहिला पहिला चाहिँ हुँदैन थियो। सो लगभग ओए हेब्बी नै हुनुभयो नि त यार। यति रेडी भयो। अब पालो आलुको। यो काउली चाहिँ लास्ट फोहोर हुने कि, अघि भर्खर बढारेको फेरि बढाउनु पऱ्यो नि त मैले। सो मैले चाहिँ यो खालको लिएर आएको होइन, तर यसले अलिक अप्ठ्यारो हुन्छ, ठुल्ठुलो काट्न चाहिँ दामी हुने, मुलाहरूको तास्न चाहिँ दामी हुँदो रहेछ, तर अप्ठ्यारो भन्दा पनि अलिक के हो के हो भने जस्तो हुँदो रहेछ कि। यस्तै माथि माथिको चाहिँ काट्नलाई अलि नमिला नमिला हो कि जस्तो हुँदो रहेछ। बिजोग भएको छ नि त यो। ल अब सबै कुरा रेडी भइसक्यो, यहाँनिर ओइरिनु मात्र बाँकी हो। No face detected, okay detect गरिदिउँ न त। ल अब त सबै कुरा अब मैले काटकुट गरिसकेँ, के नै गर्नु थियो र गर्नु त होइन, भयो नि अलिअलि यताउता गरिसकेँ, अब ओइरिनु बाँकी हो। त्यसपछि तरकारी पाक्न पाक्न लागेपछि खाना बसालिदिने, खाना त 5 मिनट पनि लाग्दैन, सुइँ गएर सुइँ भइहाल्छ कि। सो अब गोलभेडा, गोलभेडामा के हुन्छ, के हुन्छ, एसिटिक एसिड हो कि के हुन्छ कि, हो त्यसै त्यसै हो कि जस्तो लाग्छ है। सो गोलभेडा चाहिँ खासै धेरै नै खानु हुँदैन किनकि मलाई गाउट छ, गाउटलाई कसरी गर्ने होला आउट भन्ने हामीलाई लागिरहेछ। अनि यस्तै छ, तेल चाहिँ धेरै भयो कि यार, जोसको ताला हालिदिएको। तपाईँहरूको घरमा नि यस्तो खालको तेल कहाँ देखिरहेछ फेरि, यस्तो खालको तेल हाल्ने भाँडो छ। मेरो त अस्ति यसरी प्वाक्क गइदिइरहेको रहेछ कि, यसरी भाँचिरहेको रहेछ यहाँबाट। फोक्करमा 800 हालेर लिएर, 800मा हालेर लिएर आएको कि, 800मा हालेर लिएर आएको अरे, 800 हालेर लिएर आएको। सो Now it's time for this. यति हालेपछि त पुग्छ कि सायद, सायद मायामा फसेकी। अल सेट। अब एकछिनमा खानुपर्छ त्यो सिटी सिटी गएपछि है, त्यसपछि खाने बेला भेटौँला है त।
2000 years later.
ल गाइज लुक, अब यत्रो बनाएको चिज यहाँ चाहिँ आइसक्यो फाइनल्ली। यहाँ घिउ छ, लोकल हाम्रो घिउ टक्क लाएर यति है, योभन्दा धेरै चाहिँ खान्छ तर टन्नै छ है, देख्न चाहिँ टन्नै देखिएको छ, तर थोरै छ है यहाँ चाहिँ। अब खाइदिउँ सराप सराप लाएर। नो फेस डिटेक्टेड भनिरहेको छ होइन, फेस डिटेक्ट गरिदिउँ न। अनि त्यसपछि के छ खानुभयो नि हैन? म मात्रै एउटा यस्तो मान्छे होला हैन जसलाई चाहिँ आफूले बनाएको खाना साह्रै मिठो लाग्छ हौ, साह्रै मिठो लाग्छ हौ। साह्रै मिठो पो बनाउँछु त म, साह्रै मिठो पो बनाउँछु त म। कि कसो त्यस्तै होला है, पानी ल्याउनु पऱ्यो नि त। फेरि जता जता गयो त्यतै त्यतै देखाइदिन्छ र पो त दोस्तले, कडा पो छ त, अरूले खिचिदिरहेको जस्तो। बोतल चाहिँ जिम जानेवाला छ, जिम चाहिँ गएको छैन कि। जाने भन्दा भन्दा दसैँ पछिबाट जानुपर्छ भन्ने, तिहार पछिबाट। त्यसपछि के भयो, त्यसपछि के भयो है, बिग्रियो नि कुरो। अब यो हुन त प्रायः नेपालीहरूलाई हातले खाए चित्त बुझ्दैन, कोही कोही चाहिँ चम्चा युज गर्ने हुन्छ, अदरवाइज प्रायःलाई चाहिँ हातले नै खानुपर्छ। खाना भनेपछि चाहिँ हातले खाएन भने मजै नआउने हुन्छ होइन। हामी पनि त्यस्तैमा पर्छौँ क्या। हामी के भन्नु, म पनि त्यस्तैमा पर्छु। खाना चाहिँ म साह्रो छिटो खान्छु, तर 2 मिनट 31 सेकेन्ड भइसकेछ, के छिटो भन्ने है। सो मलाई सबै कुरा गर्न आउँछ, मसँग पर्ने केटी भाग्यमानी हुन्छ है।
समझ गया।
मसँग पर्ने केटी चाहिँ के गर्नुपर्छ भन्दाखेरि 10 to 5 को दामी जब गर्ने, टक्क दामी कमाउनेवाला, घरको काम गरेर बस्ने, खाना बनाउने काम चाहिँ म गरिदिन्छु क्या।
ठीक है।
त्यस्तो हो मेरो लक्ष्य नै त्यही हो क्या।
अच्छा।
के छ त, हुन्छ नि होइन, किन नहुनु। म चाहिँ काम गर्छु, तँ चाहिँ घरमै बसेर घरको काम सम्हाल भन्ने खालको भयो भने त के चाहियो जिन्दगी होइन। त्यसो गरे कसो होला, ठिक होला है। सो यसो चाहिँ आजको मेरो नर्मल मर्निङ रुटिनको बारेमा देखाइदिएको मैले होइन। यस्तै छ, यसरी नै चलिरहेको हुन्छ मेरो। अब दिउँसोभरि कतै काम पऱ्यो भने निक्लिने हो, अदरवाइज ल्यापटपमा यसो उसो गर्ने, रियाक्सन भिडियो बनाउने, अब भ्लग छ भने भ्लग एडिट गर्ने, यसरी नै चल्छ। 10 to 5 वाला केही पनि जब छैन मसँग अहिले। सो अब रियाक्सन भिडियोमा चाहिँ म अलिकति जम्प गर्नु पर्ला जस्तो लागिरहेछ मलाई। रियाक्सनले केही नहोला जस्तो छ, आफ्नो प्रोडक्टिभिटी पनि अलिकति देखाउन सकिएन त्यसमा चाहिँ, किनकि अर्काको कन्टेन्टलाई उ गरेर हेर्ने एडिट गर्ने टाइम त लाग्छ होइन, टाइम नलाग्ने होइन, मेहनत छ छन त, भए पनि आफै अब रिसर्च गरेर कुनै कन्टेन्टमा सोचेर बोल्नुपर्छ या उ गर्नुपर्छ जस्तो लागिरहेछ। मेरो दिमागमा चाहिँ एक्टिङको बेसिसमा आइरहेछ होइन। नेपालमा त्यो खालको खासै बनाएको छैन, किनकि एक्टिङ अब थिएटर वाइज क्लासहरू भइरहेछ, अनि कलेज वाइज पनि अहिले ब्याचलर इन फिल्म स्टडिज पनि भइरहेछ, ओस्करमा पनि भइरहेछ, उता पनि भइरहेछ। तर आउनु त त्यस्तो हुन्छ नि त, सोसियल मिडियामा खोज्दाखेरि चाहिँ नेपालीमै भनेर एक्टिङ के हो, एक्टिङको के के छ क्राइटेरिया, अनि एक्टिङको स्टेजहरू के के छ, कुन कुन टाइप्सको एक्टिङ हुन्छ भन्ने कुराहरू चाहिँ छैन। मलाई चाहिँ यसो बिहान हेर्दै थिएँ, त्यस्तो सोचिरहेको थिएँ होइन, विचार गरौँ न के हुन्छ है। सो यस्तै छ, this much for today. अनि मन पऱ्यो भनेदेखि लाइक सेयर सब्सक्राइब, यस्तै खालको भ्लग आउनुपर्छ भनेदेखि पनि भन्नु होला कमेन्ट डाउन बिलो है त। Bye, have a good day and take care. अब एकछिन मोबाइल हेर्नु पऱ्यो।